जेनजीका प्रतिनिधिहरू र नेपाली सेनाका प्रमुखसँग आज वार्ता हुँदैछ, छलफल हुँदैछ र आजै राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि जेनजीहरूले छलफल गर्न सक्ने बताइएको छ। र जेनजीहरूले अन्तरिम सरकार प्रमुखका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम यतिखेर प्रस्ताव गरेका छन्। यद्यपि यो नाममा धेरैको विमति छ भने धेरैजनाको फेरि सहमति पनि रहेको छ। अहिलेको अन्तरिम सरकारका लागि सुशीला कार्की उपयुक्त हुने कुरामा धेरैजनाले सहमति जनाएका छन्। यस्तैमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रमुखका लागि समर्थन जनाएका छन्। उनले हिजो राति एक स्ट्याटस लेखेर सुशीला कार्कीमाथिको समर्थनलाई पुष्टि गरेका हुन् र उनले छिटोभन्दा छिटो राष्ट्रपतिलाई संसद विघटन गर्न पनि भनेका छन्। संसद विघटन गरेपछि अन्तरिम सरकारको बाटो खुल्नेछ। त्यसैका लागि बालेन शाहले सुशीला कार्कीको नाम थपाएका छन्। यद्यपि यो समयमा धेरैजनाले अन्तरिम सरकारको प्रमुख बन्नका लागि आफ्नो इच्छा देखाएका छन्। सबैभन्दा पहिलो पात्र अत्यन्तै इच्छा देखाउने पात्र रहेका छन् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। उनी प्रधानमन्त्री बन्ने इच्छा मात्रै देखाएका छैनन्। यतिखेर उनी काठमाडौँ आइसकेका छन्। काठमाडौँ आएर हिजो उनले सेनाका प्रमुखसँग वार्ता पनि गरिसकेको अवस्था रहेको छ। धेरैले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्ने कुरा पनि राखेका छन् भने धेरैजनाले उनलाई अहिले अन्तरिम सरकारको प्रमुख बनाउन नहुने कुरा बताइरहेका छन्। उनलाई अब अर्को चुनाव, अन्तरिम सरकारले जुन चुनावको मिति घोषणा गर्छ त्यो चुनावमा उठ्नका लागि भने सुझाव दिइरहेको अवस्था रहेको छ। त्यस्तै जेनजी आन्दोलनको फाइदा धेरै व्यक्तिहरूले उठाउन खोजिरहेका छन्। विशेष गरी राजावादीहरूले भने यो आन्दोलनमा अझ सक्रिय भूमिका देखाइरहेका छन्। उनीहरूले दुर्गा प्रसाईको नाम पनि अन्तरिम सरकारको प्रमुखका लागि सिफारिस गरिरहेका छन्। दुर्गा प्रसाईले पनि हिजो सेनाका प्रमुखसँग भेटघाट गरेका छन् र हिजो एउटा विवाद पनि के आयो भने जब जेनजीको एउटा समूह वार्ताका लागि सेनासँग गएको थियो हिजो दिउँसो, सेनाले यो आन्दोलनको स्टेक होल्डर दुर्गा प्रसाई र रासपा पनि हो भन्ने बताएपछि जेनजी समूह विचलित भएको थियो, आक्रोशित भएको थियो र त्यहाँबाट फर्किएको थियो। त्यसपछि दुर्गा प्रसाईले साँझ एउटा सामाजिक सञ्जालमा स्ट्याटस पनि लेखे। उनले आफूले जेनजीहरूको आन्दोलन हाइज्याक गर्न नलागेको तर अन्तरिम सरकारको प्रमुख बन्न कोही पनि रेडी नभएको अवस्थामा आफू बन्न तयार रहेको भनी बताएका छन्। त्यस्तै थुप्रै नाम रहेको छ। कुलमान घिसिङको पनि नाम आएको छ अन्तरिम सरकार प्रमुखका लागि। तर उनले व्यक्तिगत रूपमा आफू बन्न चाहन्छु भन्ने कुरा चाहिँ आधिकारिक रूपमा अहिलेसम्म भनिसकेका छैनन्। यद्यपि धेरै नामहरू आइरहेका छन्। सागर ढकालको नाम पनि आएको छ। सागर ढकालले अरू कोही बन्न नखोजेको या बन्न नचाहेको अवस्थामा आफू अन्तरिम सरकारको प्रमुख बन्न सक्ने बताएका छन्। यद्यपि उनले पनि सुरुवातमा सुशीला कार्कीको नाम सिफारिस गरेका थिए। र आज जेनजी र सेनाबीच छलफल हुँदैछ र आजै राष्ट्रपतिसँग जेनजी समूहको छलफल हुने पनि बताइएको छ। हेर्दै जाउँ आज दिनभरिमा के के हुनेछ, म थप अपडेट दिँदै जानेछु। तपाईँको मत कसलाई रहनेछ अन्तरिम सरकारका लागि? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने राष्ट्रपतिलाई छिटोभन्दा छिटो संसद विघटन गरिदिन पनि आग्रह गरेका छन्।